मुखिया साहब, त्यहाँ राज र अर्जुन मिलेर।
के गरे यो राज र अर्जुनले?
मुखिया साहब, मलाई केही गरिनन्, तर तपाईँलाई।
ओहो, बडो तनावमा पो पार्यो त।
मुखिया साहब, तिनीहरू सब मिलेर तपाईँलाई मार्ने प्लान बनाइरहेछन्।
तिनीहरूको त्यत्रो हिम्मत यो मुखियालाई खतम पार्ने? कहाँबाट आयो तिनीहरूको यत्रो साहस? हेर्छु, म पनि जान्छु नि जिम्मा होइन र तिनीहरूलाई कसरी खतम पार्नुहुन्छ मलाई पनि थाहा छ।
अब हामी सचेत रहन जरुरी छ, किनकि हाम्रो कुरा मुखियासम्म पुगिसक्यो।
सुने सुन्न देल, हामीलाई केही फरक पर्दैन, किनकि यो बाटो त्यसैले नै रोज्या हो।
हो, यो बाटो उसैले रोजेको हो। तर हेर केटा हो, हामीहरू हतार गर्नु हुँदैन। यदि हामी हतार गऱ्यौँ भने हामीले आफूले खनेको खाल्टोमा आफै पुरिनुपर्छ। त्यो भएर हामी केही समय पर्खिनुपर्छ।
अनि हामी कति डराएर बस्ने त यस्तै कुरा गर्दै?
हेर केटा हो, हतार नगर। एक न एक दिन यो समय अवश्य आउनेछ। भन्छन् नि, सफरको फल मिठो हुन्छ भनेर। केही समय पर्ख, सफर गर।
खै के हो के हो यार, मेरो त दिमागले काम गर्न छाडिसक्यो।
राज, चिन्ता तँलाई मात्र छैन, हामी सबैलाई छ। आज हाम्रो साथी त्यसैको कारण कहाँ भौतारिरहेको छ होला।
आज पनि काम कतै भएन, जसलाई सोधे पनि छैन भन्छ, के गर्ने होला?
अब त ग्यास पनि सकिन लागेछ। यो सबै एकैचोटि सकिनु पर्ने। हे प्रभु!
जुनु, कता छेउ तिमी? के गर्दैछौ? कता गएछिन् त उनी?
कहीँ गएको छैन, यतै छु।
ए ल ल, हुन्छ फेरि।
यस्तै ठुला ठुला घर भएकोमा गएको छ होला है मेरो भाइ, कति खुसी भएर बसेको होला। त्यो गाउँमा मुखियाको तनाव भन्दा त।
सागर, ए सागर, कता गयो यो केटो? खाना पाकिसक्यो, खाना चिसो हुन्छ। कता हिँडेको होला फेरि?
बुबा, तपाईँ यता कताबाट आउनुभयो? जुनु र आर्यनलाई कस्तो छ?
बाबु अर्जुन, म जुनु र आर्यनसँग गएको छैन, म यही गाउँमा नै छु। जबसम्म त्यो मुखियासँग उसले गरेको एक एक हिसाबको बदला लिँदैन तबसम्म म यो गाउँ छोडेर जान्न बाबु। म यही गाउँमा नै बस्नेछु बाबु।
बसोस् बुवा, हामी पनि यही बारेबाट छलफल गर्दै थियौँ कि यो मुखियाको घमण्ड कसरी तोड्ने भनेर। यसमा तपाईँ पनि साथ दिनु पर्यो।
बुबा, तपाईँ जस्तो बुढो मान्छे त यो मुखियाको विरोधमा हुनुहुन्छ भने अब त्यसलाई खतम गर्न कसैले पनि रोक्न सक्दैन।
बाबु, तपाईँ र म लगायत हामी दुई चार जनाले मात्र यो समाज परिवर्तन गर्न नसकिँदो रहेछ। अब हाम्रो योजनामा अरू अरू व्यक्तिहरूलाई र अरू अरू युवाहरूलाई पनि हामीले जगाउनु पर्दछ, सामेल गराउनु पर्दछ र बल्ल यो ठुला सामन्ती भनौदाहरूले हामीमाथि गरेको अन्याय अत्याचारको बदला लिउन सक्नेछौँ। होइन भने बाबु, हामी सधैँ पछाडिको पछाडि रहिरहनु पर्नेछ। बाबुराज, यो मैले यो 15 वर्षको अवधिमा बडा दुःख र कष्ट गरेर कमाएको पैसा हो। लौ, यो पैसा लगेर तिमीले आर्यन र जुनुलाई देऊ, उनीहरूसँग पनि खर्च छैन होला। यो पैसा साह्रै मैले यो 15 वर्षसम्म दुःख र मेहनत पसिना गरेर कमाएको पैसा हो। जाऊ बाबु, तिमी भोलि नै सहर जाऊ।
मैले सुनेको सहरमा सबै चिज किनेर चलाउनु पर्छ रे, पानी पनि किनेर खान पर्छ रे। त्यसैले राज, त भोलि बिहानै गइहाल, के कस्तो छ बुझेर आइज।
हेलो हजुर नमस्ते, झुर्ले लाफा, अस्सलामु अलैकुम। के छ, के खबर, सन्चै हुनुहोला, के कस्तो हुनुहुन्छ हैन? म चाहिँ यस अन्तिम चिठी भन्ने हाम्रो सर्ट टिभी सिरियलको चाहिँ म जुनुको बाउ र म यस सिरियलको मुखिया पनि। र आउँदै गरेको यस 2082 सालको हाम्रो महिलाहरूको महान चाडपर्व तीजको सम्पूर्ण देश तथा विदेशमा रहनुभएका महिला, दिदी बहिनी, आमा, काकी, फुपू हैन, सबै भाउजू, सोल्टिनाहरू, सबैजना महिलाहरू लगायतका हाम्रा सम्पूर्ण दाजुभाइहरूलाई यस आउँदै गरेको 2082 सालको हरितालिका तीजको शुभकामना। रमाइलो गर्नुहोला, नाच्नुहोला, गाउनुहोला। हस्त नमस्ते। र हाम्रो यस अन्तिम चिठी टिभी सिरियललाई पनि माया गरिदिनु होला।